आजको मौसम बिहान होइन 10:45 भइसक्यो। एन्ड 10:45 बजी कस्तो दामी छ आजको आकाश। फेरि यस्तो भयो भने चाहिँ हेरिरहन मन लाग्छ कि होइन, निलो पुरा त्यो समुद्रको देखाउँछ नि सिन त्यस्तो है, दामी छ। आज म आन्टी घरबाट के भन्छ एक भाँडा पिठो मागेर घर जाँदैछु, किनकि धेरै दिन भयो कि मलाई कस्तो ढिँडो खान मन लाग्यो। अब पुरानो मकै सकिसक्यो नि त, अब नयाँ त भर्खर बिचरा बोटमै छ, त्यही भएर हाम्रो घरको पिठो पनि सकियो। हाम्रो घरमा चाहिँ छैन के, हाम्रो घरमा पिठो छैन, अनि त्यही भएर मैले चाहिँ मागेर लिएर आएको। एन्ड आज चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो दिदी आएको छ है, हाम्रो दिदी आएको छ। यसले कपडा पखालेर चाहिँ हेल्प गर्दैछ आमालाई है। अनि त्यसपछि मेरो चाहिँ यो मेरो खास देखाउन खोजेको होइन पिठो, किनकि ढिँडो किन खान मन लाग्यो भन्दाखेरि नि मैले अस्ति बजारबाट अकबरे ल्याएको छु क्या। ए ढोका खोल्न पनि गाह्रो भयो कि यार। मैले अकबरे खोर्सानी लिएर आएको छु नि त, त्यही भएर मलाई अकबरेसँग ढिँडो खान मन छ, जस्तो मैले पिठो लिएर आएँ। एन्ड मेरो छोरा पनि आज घरमै छ। असले यतार बिचरा बिरामी भएछ है। अनि दिदीले आज अचार लिएर आएको, यहाँ औषधि टन्न बोकेर आएको छ। मामा घर आउँछ कति कति दिनमा, त्यही पनि बिरामी भएर आएछ। म ढिँडो खान्छु, तर त्योभन्दा पहिला आज मेरो बहिनीले पकाउँदैछ। यसले पकाएको दिनमा चाहिँ जहिले पनि धेरै थरीको परिकार बन्छ नि त घरमा। एन्ड के के परिकार बन्छ म अहिले पछि देखाइहाल्छु है। चिची धेरै चिजहरू पाकिसक्यो, अरू चिज यसले पकाउँदैछ। अनि मेरो अलिकति काम छ। एन्ड आमाले दिदीको लागि यति धेरै घेरोलाई पनि टिपेर रेडी पारिदिइसकेको क्या। मलाई मात्र गर्मी भएको, सबैलाई यस्तै गर्मी हुन्छ कि है, यस्तो गर्मी हुन्छ। गर्मीमा त केही काम गर्न मन लाग्दैन। एन्ड आज चाहिँ हाम्रो प्लानिङ थियो कि आज चाहिँ हामी गेम खेलेको भिडियो बनाउने भनेर, तर अनफोर्चुनेटली एमा मेरो छोरो बिरामी भएर आएछ बिचरा। बिरामी भएपछि अब खेल्नेको भिडियो बनाउनै पाइँदैन, किनकि हामीले चाहिँ करेन्ट चाउचाउको भिडियो बनाउने भन्ने प्लान थियो आज हामी दुईजनाको, तर बिचरा बिरामी भयो। बिरामी भएपछि अब हाम्रो प्लानिङ फेरि चौपाट। कति भइसक्यो कि हामीले त्यो भिडियो बनाउने भनेको चाहिँ। अनि आज चाहिँ त्यसले मलाई हिजो फोन गरेर भनिसकेको थियो कि आज हामी यस्तो भिडियो बनाउने है भनेर, ल भनेर रेडी पनि थियौँ। अघि भर्खरै मैले आमासँग पनि कुरा गर्दै थिएँ, तर दिदीलाई घरमा फोन गरेको थाहा पाएँ, भाइ छोरा बिरामी भयो भनेर। त्यही भएर आज क्यान्सल। आज सिर्फ ह्याप्पी स्याटरडे, आज हामी सिर्फ खान्छौँ। एन्ड म चाहिँ अब अलिकति काम गर्छु ल। म काम गर्दा गर्दै पिठो माग्न दौडेको थिएँ कि लसुन केलाउँदैछु। हामीले बारीको लसुन हो यो, सानो सानो। अब मान्छेहरूलाई त फेरि प्रायः है, अब अहिले सबैजना चाहिँ सोकिन छ नि त। अब कति मान्छेहरू यो सानो सानो लसुन केलाउनलाई झिझार मान्छन्, त्यही भएर उनीहरू किनेर खान्छन्। हामी त किन्न सक्दैनौँ भाइ, दुःख गर्छौँ यही बारीबाट यस्तो गरी उब्जाउँछौँ। सकेसम्म किन्न नपरोस् भन्ने चाहिँ हामी कोसिस गर्छौँ। अब पोहोरको लसुन हो त्यति बाँकी छ, मकै हो त्यति बाँकी छ, तर त्यो चाहिँ यसपालिकै मकै हो है फेरि। यति छ। अब म यो केलाउँछु एन्ड एकछिनपछि भेट्छु है। तपाईँहरू सायद खानेकुरा पाक्दै होला है, आज शनिबार छिटो छिटो त कसै घर पनि पाक्दैन जस्तो लाग्छ मलाई शनिबार चाहिँ। सो तपाईँहरू पनि पकाउँदै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। अहिले पछि खाने मैले खाइरहने बेलामा सायद तपाईँहरू पनि खाने टाइम हुन्छ, सँगै खाउँला है। मेरो भिडियो हेर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्, एन्ड नयाँ साथीहरू सब्सक्राइब गर्दै गर्नुहोस्। म भेट्छु एकछिनपछि। अनि त्यसले मलाई कराइरह त्यसको कपडा धोएको भिडियो बनाएँ भनेर। अहिले पछि खाएको नि भिडियो बनाएर देखाउँछु म, त्यसले जेसुकै भन्दास्। ओके, म लसुन केलाउँछु है। भोक लागेर मर्न लागिसक्यो हाम्रो दिदी।
लसुन बसेछ कि त्यो दिदीले भर्खर अटु नदिए है।
अनि मैले चाहिँ केलाइसकेँ है, एक भाँडा लसुन केलाइसकेँ। अब यसलाई पानीमा भिजाउने हो, राख्ने हो, हाम्रो आमालाई सजिलो हुनको लागि हो यो चाहिँ। पानीमा भिजाएर राख्ने, अनि त्यसपछि यसलाई पिसेर अनि आमाले फ्रिजमा राख्नुहुन्छ, अनि निकाल्दै पकाउने, निकाल्दै पकाउने। अहिले मान्छेहरू, मैले भने नि, अहिले मान्छेहरू सबैजना सोकिन भएको छ, सबैलाई सजिलो चिज भयो हुन्थ्यो भन्ने भएको छ होइन। त्यही उसमा चाहिँ आमालाई गाह्रो हुन्छ नि त पकाउनलाई, नानी पनि समात्नुपर्छ, पकाउनुपर्छ। अब यो एक भाँडा आमा मैले एक मुठी नै केलाइदिएको,
एक मात्रै के यति भिजाउनु हुँदैन, आधी मात्रै भिजाउनु।
किनभने एकैचोटि पिसेर राख्नु न, फ्रिजभित्र पनि गनाउँछ, फ्रिजभित्र गनाउँछ, गनाउँदैन होला है।
गनाउँछ नि त, बस आधी मात्रै भिज्नु भयो भने मेरो नदेखेन, मेरो त जस्तो जङ्गलमा देखेन नुहाउँछु भनेर आमाले चाहिँ अनि।
नदेखा नि यार।
आमा बारीमा गइरहेको त्यही भएर नदिए होइन। सबैजनालाई किन मोबाइल भन्ने बित्तिकै मोबाइलमा देखिने बित्तिकै चाहिँ राम्रै बनाएर देख्नुपर्छ अरे। म यस्तो यस्तो कन्डिसनमा होइन, सुत्ने कपडामा, कहिले च्यातेको कपडामा, कस्तो कस्तो अवस्थामा म हुन्छु होइन।
अनि त्यस्तो कन्डिसनमा छ त मेरो कपाल हेर कस्तो छ,
अनि मेरो हालत त मेरो भिडियो हेरेँ होइन, मैले त म जस्तो हालतमा खिचिदिन्छु कि, किनकि जे छ मैले त्यही देखाइरहेको थिएँ नि होइन।
त्यहाँ हेर न।
त्यो के के मिलाएर भने कुनै फिल्मको सुटिङ गर्नलाई हो र यस्तो मिलाएर पुरै ड्रेसअप हानेर मेकअप सेकअप हानेर गरौँ भनेर
हिजो भटस रोपेको हाल्छ भनेर गरेको त ओहो मेरो त दारा मात्रै देखिरहेको रहेछ। तै पनि त्यहाँ कि त्यही पनि पोस्ट भएन छ कि उसमा बसेको रहेछ र
भटनास रोपिसक्यो हो र। ए
ऊ त्यो भुइँमा आउँछ त्यहाँ भन्थ्यो नि, ढल्नु भन्थ्यो नि त
देखियो अहिले सबैलाई राम्रै देखिनुपर्छ कि, राम्रै देखिनुपर्छ।
किन चिसोमा नआएको नि?
ऊ मेरो छोरा ओ बेटा हेलो भ्लगमा आज यसको र मेरो प्लान थियो कि करेन्ट खाएर हामीले भिडियो बनाउने भन्ने प्लान थियो, गेमको प्लान थियो।
अनि शीतलमा त बस्नुपर्छ त नि।
बिचरा मेरो छोरो, बिचरा बिचरा मेरो
ढल्ने कुरा
के हो तिमीलाई त्यो
छोरा हेरेर बिरामी भयो,
उयो सुक्नु
फुड पोइजनिङ भएछ। हिजो के खाएछ त्यसले कुन?
के अरे सरेको ओछ्यानको लिएर क्या
गर्मी पनि छ नि त, खानेकुरामा अलिक धेरै ध्यान पनि राख्नुपर्छ। तपाईँहरू पनि विशेष ध्यान राख्नुहुन्छ आफ्नो बालबच्चाहरूको चाहिँ। गर्मीको मौसम छ, खानेकुरा अपच हुन्छ, सो अलिक विचार गरेर खाना दिनु होला, किनकि बच्चाहरूले त जे पनि खानै खोज्छ होइन। हामी आमाहरूले चाहिँ केयर गर्नुपर्छ है। त्यसलाई रिस उठ्छ है, फेरि खानेकुराको विषयमा बोल्यो भने त्यसलाई रिस उठ्छ तँलाई। ल अब म एकैचोटि खाने बेलामा भेट्छु ल। आज चाहिँ म ढिँडो पकाउँछु, मैले अघि नै भनिहालेँ होइन। अनि आज बहिनीले पकाइरहेको छ। आज कति थरी आज खाँदाखेरि फेरि आज पनि मजा आउनेवाला छ। अनि आज फेरि पनि पिरो खाने दिन है, किनकि अकबरे खुर्सानी छ हाम्रो घरमा।
अर्कोले खान्छ
आज पिरो शनिबार, ओके डन, आज पिरो शनिबार।
कपाल पिरो शनिबार
अरू नसिकेसम्म पिरो पिरो छ भने त्यो लिइहाल्छु।
तर मैले थोरै ल्यायो भने एक पाउ मात्रै ल्याएको दिदी, 750 रुपियाँ किलो यार।
किलो जति
अघि
अकबरे खुर्सानी 750 रुपियाँ किलो थाहा छ?
सरेले त्यही भएर नल्याएर
मैले एक पाउ लिएर आएको 150 रुपियाँ।
त्यसले खोर्सानी कहिले ल्याएछ? मैले त महँगो भएर कतिमा ल्याएछ अरे 750 अरे भनेको त त्यही महँगो भएर मैले नल्याएको।
चल्छ
होइन, मैले ट्राई गर्नलाई मात्रै थोरै लिएर आएको कि, मतलब त्यो सबै खुर्सानी यस्तै खालको पिरै हो भन्ने थाहा भए चाहिँ मैले आधा किलो किनेर लिएर आउँथेँ। तर पहिला देखेन सरेलाई कसो ठगेको थियो अगबरे।
त्यो त जस्तो उसो भएको छ हेर्नु सिलिक्क परेको भएछ पिरो हुन्छ होइन। अनि त्यो यस्तो परेर कुचु कुचु परेको त त्यो के अरे भेडी खोर्सानीको रहेछ कि।
होइन होइन, त्यसले एकचोटि कस्तो सिलित्त सिलित्त परेको गोलो गोलो खुर्सानी लिएर आएको थियो। हो, मैले त्यतिखेर भने त्यो खुर्सानी अकबरे होइन होइन भनेर। मेरो बहिनीलाई एकचोटि यस्तो मजाले ठगेर, अझ त्यो पसलेले ग्यारेन्टी भने ग्यारेन्टी पैसा फिर्ता भनेर पठाएर त्यसलाई। अकबर लिएर पुरै खुसी भएर आधा किलो किनेर लिएर आएछ त्यसले त्यो दिनमा होइन। मैले जब कि भनेको यो अकबरे होइन भनेर त्यसले पत्याएन। अनि मैले खाएको सुरुमै कोर्याक कोर्याक मैले त एकैचोटि चबाएर खाइदिएँ सबै सिँगै सिँगै खुर्सानी।
आजकल तरकारी खाने खोर्सानी महँगो छ हो।
अँ कति तरकारी खाने भनेको
त्यही अस्ति डल्लो खोर्सानी कि भेडी खोर्सानीहरू
शिमला मिर्च लामोवाला त 100 रुपियाँ किलो, लामोवाला त 100 रुपियाँ।
भेडे खुर्सानी त खास सोधेन मैले त्यो चाहिँ। 100 रुपियाँ कुरा केही छैन दिदी अहिले त बजार गएको छिनस्,
घरमा पनि मैले 100 रुपियाँ किलो किन्छ
100 रुपियाँ किलो केही पनि छैन अहिले। के अरे त्यो नर्मल खुर्सानी 400 रुपियाँ किलो रहेछ।
तरकारी खाने खुर्सानी। अब त्यो त 2 रुपियाँ गोटा, 10 रुपियाँको 5वटा आउँछ जम्मा।
के त्यो डल्लो खोर्सानी
डल्ले खुर्सानी होइन कि पिरो नहुने खुर्सानी,
भाटभटेनीमा भाटभटेनीमा कि त्यहाँ प्याक गरेर आएछ नि,
अचार पिउने खुर्सानी कहाँ भाटभटेनीमा आउनु? हाम्रो घरको अगाडि पसलमा 10 रुपियाँको खुर्सानी होइन नि, 10 रुपियाँको खुर्सानी किन 5वटा दिन्छ, गनेर दिन्छ, अनि के गर्छ नि?
अनि त्यहाँ पनि एउटा एउटा बेच्छ। लास्ट चाहिँ महँगो भयो भाइ, कसरी खाने होला? बारी हुने मान्छेहरू, खेती गर्ने मान्छेहरूलाई त ठिकै हो है,
खेती गर्नुपर्छ, सरङ त रोप्नुपर्छ। ए साह्रै किनेर खायो किनेर मात्रै हुन्छ।
हामीलाई त लास्टै पो गाह्रो भएको छ त भाइ किनेर खाने। टमाटर 100 रुपियाँ किलो रे, अस्ति 40 रुपियाँ किलो रे, मैले 100 रुपियाँ किलो ल्याएँ।
120 रुपियाँ अहिले 120 रुपियाँ किलो किनेर ल्याएछ लोकल गोलभेडा।
लोकलहरू ल्याएन
मैले लोकल त ल्याएको,
मैले पनि लोकल ल्याएको नि 120 रुपियाँ।
अर्को त बडो अलिक कम होला, त्यो चाहिँ मैले सोधिनँ किनकि मुटो मुटो थियो कि छाला।
मैले। ल मैले हिजो जस्तो लागेर चाहिँ तर्की केमा ए के पकाएको थिएँ मैले?
खै त मोमो अनि
ए हिजो के अरे परालमा हाल्यो, पराल नि अमिलो अमिलो भयो, मिठो हिजोको।
परवल कस्तो मिठो थियो
अनि हिजो पराल खाएन बिहान,
हिजो, कहिले बेलुका बिहान मिठो थियो
त्यही बिहान परालमा त फर्काउने साथी।
त्यो। अस्तिको पटक परवल कस्तो मिठो थियो नि त, मैले त्यही भएर परवल लिएर आएको।
अस्ति पराल
तरकारीहरू हेरेको के पनि छैन।
के खाने त बाबा?
हिजो जस्तो
टमाटर
मामाले पानी सिधैदिएर
जस्तो मिठो भएन कि। म फेरि आलु र त्यो त्यस्तै पकाउँछु भुजिया बनाएर।
मिठो थियो हिजो पनि।
खै त आमा अलिकति जान्छ
ल यो गन्थन चाहिँ म यहीँ नै टुङ्ग्याउँछु होइन,
अस्ति कस्तो मिठो भएको थियो मलाई।
पिसाब लाग्यो।
गन्थन धेरै लामो हुन्छ। अब एकैचोटि म खाने बेलामा भेट्छु कि मलाई त यति हतार भइरहेको छ नि मेरो खानाको थाली हेर्नलाई।
आज फेरि पनि म थम्बनेलमा सो गरिहाल्छु होइन। मेरो खानाको थाली आज सरले धेरै परिकार पकाइरहेछ। अचार, आलु पनि पकाइरहेको थियो नि त्यसले सुरुमा आलु भुटेको जस्तो लागेको थियो मलाई।
खोइ
अचार छ, मासु छ, साग छ, करेला पनि छ, मसेरा पनि बनाएको छ।
के छ मस्याएर
मसेराको छोइला बनाएको जस्तो लागेको थियो त्यसले।
मस्याएर नि आज मैले भोटास नि भुटे जस्तो जस्तो लाग्यो।
आज धेरै थरी छ, धेरै थरी। मलाई खाना पनि मजा आउँछ, तपाईँलाई हेर्न पनि मजा आउँछ। सो स्टे ट्युन है, कहीँ पनि नजानु होला, हेर्दै गर्नु होला। एन्ड एकछिन वेटिङ छ मेरो, अब पाक्दैछ नि त, खाने बेला भएको छैन। त्यतिखेरसम्म चाहिँ नयाँ साथीहरूले do subscribe my YouTube channel फेरि पनि भन्दैछु, प्लिज सब्सक्राइब गरिहाल्नुहोस्, घन्टी बजाइहाल्नुहोस् यहाँनिर। म भेट्छु एकैछिनपछि। ओके, फाइनली यो मेरो खानेकुरा चाहिँ आइसकेको छ है।
अहिले दुई ग्लास मात्रै खा।
यसले मेरो छेकेको तरकारी, आजको थाल एन्ड मासु एन्ड खोर्सानी।
यहाँ
यहाँ चाहिँ यति यस्तो दामी पाराले खानुपर्छ होइन। अनि त्यो त तयारी खाइ पनि सक्यो, त्यो त झन् के भन्नु र, तयारी भएर त खाइ पनि सक्यो है। अब म पनि एकदम कुर्दिनँ कि, म पनि खाइहाल्छु, म कुरेर बस्दिनँ, किनकि आउट अफ कन्ट्रोल भइसक्यो खानालाई, यस्तो हतार भइसक्यो होइन।
को हेरेर भन्नु
खाएको चाहिँ म हाल्दिनँ। अनि आमाको पनि आयो खाना, आमा पनि रेडी अवस्थामा खानाको लागि। एन्ड बहिनीले त्यसको लागि र भाइको लागि पनि हाल्दैछ, तर म कुर्दिनँ र मेरो ढेँडो सेलाउँछ, सरी चिसो हुन्छ। सो म चाहिँ खाइहाल्छु। ल ओके, अब चाहिँ भने हामी हाम्रो दिदीलाई अनि छोरालाई घर के भन्छौँ, घर पठाउनलाई यहाँ अटो चढाउन लिएर आएको। यिनीहरू दुइटा अब घर जाँदैछ। एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा, उफ हाम्रो आमा, हाम्रो आमाले यस्तरी कोसेली बोकेर पठायो छोरीलाई। यसको आमा छोरो दिदीको कोसेली, ए मेरो बच्चा
फोटो आयो हेर त।
अनि मेरो छोरा।
अझ आइगयो।
अटो आइपुग्यो। चौकीटोल लगिदिनु हुन्छ?
चौकीटोल, चौकीटोल कहाँनिर?
दुध डेरी कति रुपियाँ?
फर्किसक्यो है।
कहाँ?
सो गाइस यहाँ हुरी, सो गाइस हुरी आएर हामी, सो गाइस हामी हुरी आएर फेरि फर्किसकेको। घर जाउँ न। नै नै।
हेर्दा कस्तो डेन्जर भएर आयो, पल्टिहाल्छ नि गाडी भए पो वेट हुन्छ। कस्तो डेन्जर मौसम भएर आयो कि, यस्तो डेन्जर। यिनीहरूलाई अटो चढाउन आएको, हामी त भागौँ भाग भयो। यहाँ हामी त छिमेकीको घरमा शरण लिएर बसेका छौँ। मौसम हेर्नु न अबै, पुरै प्रलय नै आउनु आँटे जस्तो पो मौसम भएर। झन् माथि मेरो बच्चा, अरे यसलाई तर कस्तो डराउँछ हुरी आयो भने यो दिदी, कस्तो डराउँछ यो।
किन डर नडराएको?
औ औ औ बिचरा यो दुइटाको बिचल्ली हुरी आयो। ए भगवान्, यस्तो भयङ्कर भएर आयो मौसम, यस्तो खतरनाक। ओ my God, हावा आयो फेरि पनि। मौसम एकदम डेन्जर भइसक्यो है, एकदम भयङ्कर, हेर्दा हेर्दै खतरनाक भएर आइसक्यो मौसम।
त्यहाँ किन डाटा अन गरेर भिडियो कल गर्न। उता पानी परेको भनेर सोध त बजार।
अब चाहिँ हामी घरतिर लाग्छौँ होइन। अब म मोबाइल पनि चलाउँदिनँ किनकि गुडुङ गुडुङ गर्न थालिसक्यो, डर हुन्छ। सो आजको लागि यो भिडियो यति नै।
मोबाइल पऱ्यो।
Thank you so much for watching. मेरो भिडियो हेरिदिनु भएको लागि thank you so much. अनि मेरो हेरिसकेपछि मेरो भिडियोलाई लाइक एन्ड सेयर पनि गर्नु होला। नयाँ साथीहरू चाहिँ प्लिज नबिर्सिकन सब्सक्राइब पनि गर्नु होला। अब भोलि फेरि अर्को एउटा भिडियोमा भेट हुनेछ है। तबसम्मको लागि म चाहिँ यो भिडियोबाट छुट्टिन्छु। तपाईँहरू भने राम्रोसँग बस्नुहोस्, केयर गर्नुहोस्। अनि मौसमको ठेगानै हुँदैन अब है, यस्तो हुन्छ।
पानी परेको भनेर
त्यही भएर घरबाट बाहिर निस्किनुभन्दा पहिला एकचोटि मौसमको जानकारी लिएर मात्रै निस्किनु होला है त।
हान्नु।
Okay, till then, bye bye, have a good time.